साधारण सभा अत्यन्त ऐतिहासिक छ, अत्यन्त महत्त्वपूर्ण छ। त्यस सन्दर्भमा आज म भक्तपुर निर्माण व्यवसायी सङ्घको यो 20औं साधारण सभाको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूले जुन संस्थागत रूपमा, सङ्गठित रूपमा हाम्रो समाजलाई हामी तपाईँ सबैले प्रयोग गर्ने भौतिक संरचनाका चाहिँ निर्माणका लागि तपाईँहरू चाहिँ संस्थागत रूपले, सङ्गठित रूपले चाहिँ राज्यलाई सहयोग गर्नको लागि चाहिँ सङ्गठित संस्था छ। यो संस्थाले गर्ने हरेक क्रियाकलाप, हरेक विषयवस्तुहरू चाहिँ हाम्रा लागि, हामी निर्माण व्यवसायी होइन कि हामीले पनि प्रयोग गर्ने हामी नेपाली हौँ भन्ने उद्देश्यका साथ तपाईँहरूले गर्नुहुनेछ भन्ने विश्वास दिएको छु। तपाईँहरूको नारामा पनि मैले देखेको छु, गुणस्तरीय निर्माण व्यवसायीको दायित्व। वास्तवमा यो नाराले चाहिँ सार्थकता पाओस्। यो नारा अनुसारको चाहिँ तपाईँहरू निर्माण व्यवसायी साथीहरूले आफूले जिम्मेवारी पाएको समृद्ध नेपाल निर्माण गर्ने अभिभारामा तपाईँहरूको काँधमा आएको यो जिम्मेवारीलाई तपाईँहरूले यो नारालाई सार्थकता गर्ने तरिकाले तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अझ मैले भन्नै पर्दा तपाईँ हामी सबैले भोगेको, सबैले देखेको विगत 8 वर्षदेखि निर्माण व्यवसायीले जिम्मा लिएर काम सम्पन्न गर्न नसक्नु भएको नगरकोट कमल विनायक सडक खण्डको मैले तपाईँहरूलाई चाहिँ यहाँ उदाहरण दिन नपरिरहला। त्यस्ता गतिविधिले गर्दा सब तमाम निर्माण व्यवसायप्रति चाहिँ ठुलो प्रश्न चिन्ह उठेको छ होला। राज्यका नीति नियमले पनि केही संशोधन गर्नुपर्ने, केही सुधार गर्नुपर्ने आवश्यक चिजहरू पनि हुनसक्छ। त्यसलाई हामी संस्थागत रूपले चाहिँ हाम्रा अप्ठ्यारा समस्याहरूलाई हामी सैद्धान्तिक रूपले, कानुनी रूपले समाधान गर्दै पनि जानेछौँ। तथापि हामीले जुन कामको चाहिँ जिम्मा लिएका छौँ त्यो काम जिम्मा लिने प्रथम पक्ष निर्माण व्यवसायी भएको कारणले कुनै पनि परिस्थिति, कुनै पनि बहानामा हामीले यो काम हामीलाई यो भयो र त्यसो भयो भनेर त्यसलाई बिचमा छोड्ने, अधुरो गर्ने, त्यो काम सम्पन्न नगर्ने भन्ने चाहिँ अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जिम्मा लिइसकेपछि त्यो कामलाई समयमै पुरा गर्नु पनि चाहिँ दायित्व, जिम्मेवारी निर्माण व्यवसायीका नाताले मात्र होइन कि त्यो ठाउँको, त्यो अवस्थाको आम नेपाली नागरिक र त्यसको प्रयोग निर्माण व्यवसायी होइन कि हामी सबैले गर्ने कारणले गर्दाखेरि, स्वयं निर्माण व्यवसायीले पनि प्रयोग गर्ने कारणले गर्दाखेरि यसको जिम्मेवारितालाई चाहिँ, दायित्वलाई चाहिँ, कर्तव्यलाई चाहिँ निर्माण व्यवसायी साथीहरूले अझ बढी चाहिँ वहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष निर्माण व्यवसायी साथीहरूलाई पनि यो 20औं साधारण सभामा परेका अप्ठ्यारा समस्या सैद्धान्तिक रूपले, कानुनी रूपले हाम्रो भक्तपुर जिल्ला, विशेष चाँगुनारायण नगरपालिकामा त्यस्ता अप्ठ्यारा र निर्माण कार्यमा परेका समस्याहरूलाई समाधान गर्न हामी राज्यको 3 तहको सरकारमध्ये स्थानीय सरकार रहेका कारणले गर्दाखेरि निर्माण व्यवसायलाई पनि गुणस्तरीय र समयमा काम सम्पन्न गर्नका लागि हामीले कानुनी रूपले, व्यवहारिक रूपले, सैद्धान्तिक रूपले सहयोग गर्ने कुरामा चाँगुनारायण नगरपालिका सदैव निर्माण व्यवसायी साथीहरूको पक्षमा हामी छौँ र तपाईँहरूले पनि जिम्मेवारी लिएका निर्माणका कार्यहरूलाई आफ्नो जिम्मेवारी, आफ्नो दायित्व सम्झेर तपाईँहरूले पनि समयमै सम्पन्न गर्नुहुनेछ भन्ने पनि विश्वास दिएको छु। विशेष त यहाँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रीज्यू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। व्यवसायीका अप्ठ्यारा कानुनी रूपमा भएका समस्याहरूका कुराहरू पनि उहाँ पनि विशेष त निर्माण व्यवसायीसँगै आबद्ध रहनुभएको र यो क्षेत्रलाई परेका समस्याहरू राज्यसँग चाहिँ प्रतिनिधित्व गरेर कार्यान्वयन गर्ने तहमा पनि पुग्नु भएको कारणले गर्दाखेरि अझ विशेष निर्माण व्यवसायी साथीहरूको चाहिँ अझ समस्या चाहिँ सहज हल हुन्छ भन्ने पनि मैले विश्वास दिएको छु। यो भन्दै यहाँहरूसँग धेरै यो कार्यक्रमभरि बस्ने हुँदाहुँदै पनि मन्त्रीज्यू सहितको सबै एउटा कार्यक्रम पनि 1 बजेलाई हामीले चाहिँ अत्यन्त तयारी गरिसकेको कारणले गर्दाखेरि यो कार्यक्रममा तपाईँको चाहिँ सम्पन्न अवधिसम्म रहन नसके पनि सदैव चाँगुनारायण नगरपालिका निर्माण व्यवसायीहरूको दिगो विकासका पक्षमा तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ, हामी गर्नेछौँ र जसरी हामीले चाहिँ निर्माण कार्यहरू सञ्चालन गरेका छौँ ती निर्माण कार्यहरूलाई पनि तपाईँहरूले चाहिँ समयमै सम्पन्न गरेर समृद्ध नेपाल निर्माण अभियानमा तपाईँहरूको पनि सहयोग हुनेछ भन्ने विश्वासका साथ आज यो चाहिँ 20औं साधारण सभामा मलाई पनि बोलाएर जुन निम्ता दिनुभयो भक्तपुर निर्माण व्यवसायी सङ्घ परिवारलाई मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।